छाउपडी प्रथालाई निर्मूल पार्न थालिएको छाउगोठ भत्काउने अभियान अन्तर्गत कैलाली जिल्लामा हालसम्म 47 छाउगोठ भत्काइएका हुन्। जिल्लाको गोदावरी नगरपालिकाका दुईवटामा हालसम्म 47 छाउगोठ भत्काएको जिल्ला प्रशासन कार्यालयले बताएको छ। नगरपालिका अन्तर्गत वाडा नम्बर 12बाट 22वटा र वाडा नम्बर 10बाट 26 छाउगोठ भत्काएको सहायक प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले बताउनुभयो।
अहिले जिल्लाको 13वटै स्थानीय तहहरूमध्ये कुन कुन ठाउँमा छाउपडी प्रथाका अवशेषहरू बाँकी छन् र कुन कुन ठाउँमा अहिले पनि छाउगोठहरू छन् कि भनेर हाम्रा सबै जिल्ला स्थित सुरक्षा निकायहरूले हामीले सर्चको लागि पठाएका छौँ र सर्च गर्ने क्रममा अहिले विशेष गरेर गोदावरी नगरपालिकामा का केही वडाहरूमा छाउगोठहरू भेटिएको अवस्था छ। गोदावरी नगरपालिकाको 10 नम्बर कोलमोडा लगायत 12 नम्बर वडामा गरेर हामीले एक दिन चाहिँ 47वटा छाउगोठहरू भत्काएका छौँ। त्यस्तै गरेर अर्को दिन 22वटा र अर्को दिन 26वटा गरेर अहिलेसम्म चाहिँ हामीले छाउगोठ भत्काउने काम गरेका छौँ।
स्थानीय जनप्रतिनिधि र जिल्ला स्थित सुरक्षा निकायको सहयोगबाट ती छाउगोठ भत्काइएका हुन्। छाउपडी प्रथालाई प्रश्रय दिने र भत्काउन अवरोध सिर्जना गर्नेलाई कानून अनुसारको कारबाही गरिने सहायक प्रमुख जिल्ला अधिकारी जोशीले बताउनुभयो। स्थानीय जनप्रतिनिधि लगायत प्रहरीको सक्रियतामा छाउगोठ भत्काई छाउपडी मुक्त क्षेत्र बनाउने र अन्य स्थानहरूमा समेत छाउगोठको पहिचान गरी भत्काउने अभियान जारी रहेको सहायक प्रमुखले जानकारी दिनुभयो।
अन्य स्थानीय तहहरूमा पनि कहीँ त्यस्ता किसिमका छाउगोठहरू अहिले पनि छन् भने ती खोज्ने र तिनलाई चाहिँ हटाउने काम अहिले पनि जारी छ। हाम्रा सुरक्षा निकाय स्थानीय स्तरमा भएका सुरक्षा निकायहरूलाई हामीले परिचालन गरेका छौँ, जिल्लाबाट निर्देशन दिएका छौँ। त्यस्तै गरेर जिल्लामा भएका 13वटै स्थानीय तहहरूलाई पनि कुनै पनि स्थानीय तहमा त्यस्ता किसिमका छाउगोठहरू छन् भने तत्काल भत्काउने र त्यस्ता किसिमका गतिविधि क्रियाकलापहरूलाई प्रश्रय दिने अथवा भत्काउन अवरोध गर्ने त्यस्ता किसिमका मान्छेहरू भेटिए अथवा उहाँहरूले अवरोध गर्न खोज्नुभयो भने त्यस्ता मान्छेहरूलाई कानुन अनुसार कारबाही गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ।
बबिता विक, बाबा टेलिभिजन समाचार, धनगढी।